I am going back to home guys. भर्खर थ्रेडिङ गरेर राम्री भएर निस्केको अब हो, मजाले गरिदिनु भयो थ्रेडिङ। अन्तखेरि यहाँ के के लानुपर्ने सामानहरू सबै किनेर आइसकेको छु। अब चाहिँ म तल जाँदैछु, तल किनभने सपना पनि आइरहेको छ। अनि मम्मीले मेरो लागि मासु भात पावर 24 our भनेको जस्तो क्या, खसीको मासु भात बनाइदिइराख्नु भएको छ आज छोरी जान्छ भनेर होला। यहाँनिर पाकिसकेको रहेछ। यो के हो? करेला, तिते करेलाको अचार। Here is our मासु, बोसो बोसो भएको मासु। त्यस्तो फेभरेट त होइन खसीको मासु त, मेरो बुढाको चाहिँ फेभरेट हो खसी। फेरि गाइजहरूले जे पनि फेभरेट पिकाएको त भन्ने हुन्छ। ए मेवा पनि ल्याइदिनु भएको छ बिचरा। मेरो ससुरालमा चाहिँ पुरा मेवा खानुहुन्छ कि, अन्त माम मेमे सबले मन पराउनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ मम्मीले अघि गएर मेवा सेवा ल्याइदिनु भएछ। यस्तो जाने हो, मासु भात पड्काउने हो पहिला। लु खाइदिउँ ल mummy. Thank you for making उयो मासु भात।
छोरीले पकाएर खिलाउँछ कि भनेर आश गरेको थिएँ।
पकाइन नि त हिजो राति मैले।
पाहुना भन्छ, खै पकाएर खिलाएको जस्तो
पाहुनै हो नि त म, होइन हो किन भन् त लु। म यहाँ यसको नानी हाँस्दैछ त्यहाँ, मुसुक्क मुस्कान दिँदैछ। सो या गाइस, अब हामी खाना खानु बसेको है त। सपनाको नानीलाई चाहिँ काखे बानी भएछ हो, मान्दै मान्दैन। यहाँनिर सुताउनु खोज्छ, रुइहाल्छ ए गरेर, खालि काखमा मात्रै बसाउनु भन्दो रहेछ नि त। भात पाक्यो गाइस, अब हामी भात खानु बसेको। भात त एक रास हालिदिनु भएछ मम्मीले, खान्छ भन्दैमा। ल पापड फ्राई गर्छु म त, होस् पापड बिना खानु सक्दिनँ। ल गाइस, आज पनि एकदम शाही खाना छ। यहाँनिर बसेर खाइदिएको ल। मिठो भएछ सपना?
दामी
मम्मीले बनाएको त जे पनि दामी हुन्छ।
दामी हुन्छ।
खाइदिउँ बसेर गम गम मजाले। मलाई पनि लसुन दिनु त। गाइस के हो, माइत आएर पनि यहाँ नौ भाँडा मोलाइ हुन्छ यसरी। एक रात भाँडा मोलिकन बसेको। खानु त खाएँ, मासु भात टन्नै हो, एकदम तागत। मलाई त एकदम खसीको मासु त तागत आओस् भाँडा मोल्नुको लागि भनेर दिएको जस्तो छ, भन्नु पनि गाह्रै छ।
माइतमा त्यस्तै त हुनु गर्नु त पर्छ त हौ।
त्यही त, अब त म गएपछि फेरि मम्मीले मासुहरू खानु छोड्नुहुन्छ होला फेरि। है मम्मी, हप्ता खाँदैन अब छिटै मेरो भाइ आउनु आँटेको छ।
ल्याउँदिनँ त म त, खानै पकाउँदिनँ होला त, काकीहरू
त्यही त, त्यही हो घट्नु भएको त नि। अस्ति त एउटा भिडियोमा क्या मम्मी र मेरो भिडियोमा त म छोरीभन्दा आमा तरुनी हो, सानो कमेन्टहरू आएको छैन त्यसमा। मैले त मस्केको।
त्योभन्दा भाउजूको अनुहार अलिक सानो देख्दैछ।
मम्मी पुरा घटेको छ नि त अहिले।
अनि हिँड्नु पनि त हुन्छ बिहान राति राति।
अब तर छिटै भाइ पनि आउँछ गाइस। अहिले चाहिँ मम्मी घरमा एक्लै भन्दा पनि अब लक्की आउँछ नि त राति त बस्नु।
त्यहाँदेखि एक्लै भएर
अन्त अब भाइ पनि आउँछ, त्यसको बाद साथमा हुन्छ। अब म भाँडासाँडा मोल्छु, एकछिन रेस्ट गर्छु अनि निस्किन्छु जान्छु। हजुर
दिनमा खान्थेँ कि, त्यहाँदेखि एक्लै भएर बेलुका त खाँदिनँ त, नखाइकन ए अल्छी पो लाग्छ। किर्नेलाई चाहिँ यति यति राखिदिइरहेको हुन्थ्यो त्यही।
भाउजू जहाँ गयो नि किनेर त लिएर आउनुहुन्छ बिचरा।
अनि त्यसलाई बाहिर गयो भने सबैले टोकिहाल्छ, अनि के गर्नु,
अँ घरदेखि निस्किँदैन नि बाहिर, सिधा न सिधा।
सिधा
हुन त यसकै बच्चा हो यही
सबले टोक्छ।
आमा छोरी।
मलाई मेन डर लागेको चाहिँ अब उयो हुन्छ नि, टोकेर चाहिँ घाउ बनाएर आइदियो भने त बर्बाद छ नि।
के चाहिँ अँ
सो म चाहिँ रेडी भइसकेको छु गाइस अब जानुको लागि। अन्त हेर्नु न मेरो पोको पतेर यति बेसी भयो होइन, अझै तल पनि छ। यहाँबाट चाहिँ सागसब्जीहरू एकदम अब के के छ त्योहरू लिएर जाउँ भनेको। पासाङले छोडिदिन्छ अरे बागडोग्रासम्म, अब स्कुटीमा कसरी लानु लानु त्यही प्रब्लम भइरहेछ। सो यहाँ गाइस अब चाहिँ निस्केको। अब मम्मीले मुन्टाहरू टिपिदिनु निस्किनु भयो बारीतिर। आज हावा पनि चलिरहेछ हो, घाम त्यस्तो साह्रो लागेको छैन आज। बेलुका जान्छु भनेर सोचेँ तर अहिले नै घामसाम लागेको छैन त, फेरि अहिले जाँदा ओर्दा रात पर्छ क्या, अनि पासाङ लाउनु पनि ढिलो हुन्छ नि त। यहाँ न यहाँ हाम्रो बारी त पुरा घारी भइसकेको रहेछ बारी त। यी मुन्टाको साग, यो करेलाको, भर्खर अघि हामीले अचार खाएको यही करेलाको। मम्मी एकदम आफ्नो फर्ममा आइसक्नु भइसकेको छ, सिक्कल टिकल बोकेर। ए
यो त हमेसा चाहिँदैन हो घरमा।
लु लु, कस्तो नयाँ कुर्ताको अन्त चुन्नी त अनि त्यस्तो गरिदिनु भएको।
कोहीले ल्याएर त्यहाँ राखिरहेको
यहाँ झोलाको लड्छ स्कुटीमा।
झोला त नि के हो, तँ त पुरा घरै उठाएर लाँदैछ क्या।
माइत आएको मान्छे यस्तो त हुन्छ। गाइजहरूलाई पनि याद छ कि ससुराली आयो भने छोरी मान्छेले सब लान्छ अरे कुनै के भनेर। लौ त बोक,
त्यसले त ज्यादा लुगै लगेको होला।
लुगा गुडिया सुडिया सब लगेको छु, के के सजाउनुको लागि, त्यो डल त्यहाँनिर सजाउनुको लागि घरमा।
तिमीले चाहिँ के गर्ने?
सो गाइस पासाङ पनि आयो। अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। बाई,
कहिले आउने अब?
भोलि पर्सि ज्वाइँ आएर आउने अब चाहिँ नेक्स्ट टाइम चाहिँ हात मिलाउनु, मजाले बस्नु ल। Take care of yourself. अब त अरू के भन्न सक्छु म। अब म त एकदम हामी त टुरमा गएको जस्तो लाग्दैछ, यत्रो झोला बोकेर। ड्राइभर त मै होला।
अन्त त्यही हो,
ल है, आज पुरै दिन गएको गाइस, बागडोग्रा पुगेर भेट्छु तपाईँहरूलाई, भइरहेको छ।
भिडियो अन छैन रहेछ। ए
ल बाई गाइस। पासाङलाई अब यो यत्रो जग्गाबाट छिर्नु पर्छ है, उसले छिराउँछ कि छिराउँदैन हेरौँ, झार्छ होला हौ, बिस्तारै गर है। गयो गयो, बिस्तारै हिँड त, अलिक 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 हिँड, लाग्न आँट्यो, लाग्न आँट्यो, त्यो कोल्टे गराउँदै हिँड, भयो, निकाल निकाल, निकाल्यो, आइपुग्यो हामी एयरपोर्टबाट गएको। एक दुईवटा सामानहरू किन्नु छ नि त, त्यही भएर। सो गाइस मलाई चाहिँ पर्दा पनि लिनु थियो हो, अनि पर्दा पनि थिएन नि त, तपाईँहरूलाई पनि याद छ होला। अनि पर्दा लिएर आएँ, पर्दा यो कलरको लिएको छु। अब म त्यो कलरमा त्यो रुममा म्याच गर्छ कि गर्दैन थाहा छैन। पासाङ त हरायो त हौ खै। अनि फिलहाल चाहिँ म बागडोग्रा एयरपोर्टमा यहाँ रहेछ। भयो बेडसिट थिएन, थियो होला थाहा छैन मलाई कि, तर पर्दा चाहिँ लिएर
बेडसिटहरू थियो हेर्दा पिका यो
यसले चाहिँ बेडसिट राम्रो रहेछ त यो कलर पनि।
साइज पनि राम्रो। आमा ये तो बहुत बडा हो गया।
राम्रो कलर,
हाँ, किंग साइज है, किंग साइज चाहिए।
क्विन साइज चाहिएको अरे नि त।
होइन क्विन साइज होइन, हाम्रो बेड रहेछ त किङ साइज।
ठुल्ठुलो छ नि त सबै। हामीलाई त कति सजिलो हुन्छ, मलाई चाहिँ स्पेसली, किनभने राम्रो छ, मन पऱ्यो, कलर राम्रो छ है।
यो त यो लिएको कति सुन्दर रहेछ, दामी यार। हमेसा तेरो यही त कलर हुन्छ। कति तिनवटा किन्यो दैलोको लागि बे?
मलाई त पुरा सजिलो हुन्छ क्या। चारवटा, चारवटा हौ,
किन चारवटा? यता यता त यस्तो एउटा दैलोको लागि पनि किन्थ्यो नि, बुद्धु चाहिँ दैलोको लागि पनि लिएर आएको।
यता यता। अब बादमा दैलोको लागि छ, दैलोको लागि कस्तो दामी एस्थेटिक हालिराख्नु भएको छ हाम्रो फुपूले, हालिदिइराख्नु भएको छ हौ बिचरा।
हेलो भाइ, हेलो
अन्त अब चाहिँ बेडसिटहरू हेर्ने भनेको। वा पासाङले त कस्तो दामी दामी, मलाई यो पुरा मन पऱ्यो, यो मेरो फेभरेट कलरमा रहेछ नि त।
ल आमा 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 आपाको रुममा राखिदिन्छ नि। ऊ त्यो चाहिँ यो ब्लूवाला चाहिँ जोजोकोमा नि।
तिमीलाई कुन? ब्लू पनि कस्तो मजाको फ्रेस खालके।
मलाई त अलिक मैला मैलै, मलाई त मैलै
यो पिङ्क पनि कस्तो राम्रो कि, तर गाइस यो हेर्नु न, मैले अस्तिबाट हेरेको थिएँ अनलाइन, कति हेरेको थिएँ हो, तर के भन्छ उयो, यो चाहिँ केटीको लागि पनि हो, प्लस मेरो लागि ठिकै थियो कि, तर ठुलो साइज भयो नि त है मेरो बेड भन्दाखेरि, त्यही भएर चाहिँ लानु पाउँदैन रहेछ।
किङ साइज। तेरो बेड भन्दा त ज्यादै ठुलो साइज हो।
अरू के के यहाँबाट टवलहरू लानुपर्ने छ। लिँदैन लिँदैन, उयो पानी चुस्दैन यसले।
बाबा मत लीजिए, मैं वो नहीं बोल रहा हूँ, कोई
पासाङले त बाप्रे गाइस घरको लागि हेर्नु न यति सपिङ गर्छ उसले।
कुनै मुझे
पासाङको बुढी छ भने त लक्की हुन्छ। अब पानी सुकाउन
आप ये पानी फेंक दिया ना,
ल ल लु है, लु है, अब एक्सपेरिमेन्ट लु।
आँटे यहाँनिर ठाउँबाट। ल
कुछ नहीं है, सिर्फ टास्क करेगा हम आपको, इसको जोर जबरदस्ती कुछ नहीं है। ये देखिए
अरे ये तो चूस ले, ये तो नहीं सूखते ना, तो ये बहुत।
क्या ये बहुत जल्दी सूख जाता है, इसमें पानी रुकता नहीं है। ऐसे मच्छर दीजिएगा ना पूरा माखने पे माइक्रो फाइबर वाला है,
अरे हात पोछेंगे हात में वो होगा ना, कस्तो च्याप च्याप अर्कै टाइपको हुन्छ, हुँदै हुँदैन।
कुछ नहीं, जो एक बार यूज करते हो जाता है।
गाइस बिचरा मेरो आमा बाउको बेडसिटै नभएर मैले बस बेडसिट थियो तर बहुत पुरानो भइसक्यो, सबैलाई एक एक जोडी किनिदिएको थियो।
त्यही त आम्मा बिचरा। अन्त म चाहिँ यो उयो कुनै के ब्ल्याङ्केट लिउँ भनेको, खै भैयाले दामै मिलाउँदैन।
ये लीजिए 150 रुपये का,
खै तपाईँले मलाई अहिलेसम्म केटी खोज्दै कि खोज्दैन कमेन्ट भन्दा
150।
खोजिदिनु भयो गाइस उसको लागि केटी, प्लिज भन्नु न कमेन्ट डाउन।
माग्नु आइहाल्छु म त फेरि। गाइस भागी सागी बिहा गर्दैन, पिका जस्तो म मागी बिहा गर्छु।
मेरो बेड गयो गाइस।
ओ यो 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 यति यति साइजकै हो।
यत्रो साइज
अनि यतिमा तिम्रो बुढाबुढी आएको छ?
हो, बुढाको लागि होइन, बुढीको लागि मात्रै।
ए बुढा त ड्युटीमा।
बुढा त आयो लु। सो या गाइस बेड यहाँबाट लाँदैछ, अब घरमा गएर फिटिङ गर्ने। गाडी पनि यहीँको रहेछ नि त, अन्त यहीँको गाडीमा लगेको क्या। ल है गाइस हाम्रो ड्राइभर दाजु चाहिँ यता हुनुहुन्छ हो। मैले सब झोलो कुम्लोहरू यहाँभित्र हालिसकेँ, बेड पनि यहाँ छ। अब गएको हामी घर।
ये बहन आगे बैठेगा, मिस्त्री को पीछे बैठा। हाँ तीनों साथ में खाट खाट के मत जाओ।
ठिकै ठिकै, ल अब जाऊ
हाँ तो एक्लै बसे।
ल, यति केयरिङ ब्रदर। अब चाहिँ म गएको, बाई। मजाले तिमी पनि गएर कल गर्नु ल।
ससुरालाई पनि टेन्सन हुन्छ यो।
नलिने 500 रुपियाँमा दिनु भन्यो भने
अब तपाईँले 500 रुपियाँ पनि दियो भने त लिइदिन्छ। नहीं 500 दिनु ल, 500 हाल्दै।
600मा लगिदिनु। 500 दिनु न अङ्कल, फेरि आउँछु म वापस, फेरि वापस आउँछु भन्छु न।
500। रामले जा।
बाई। ल
ससुराललाई पनि टेन्सन हुन्छ होला, बुहारी देखियो डाइरेक्ट
बाई लु भनेर उयो गर्छु होला म त।
टिप्पणी बोकेर आएछ। ल भैया, अच्छा से जाओ, ल बाई।
ल बाई, मजाले जाऊ तिमी पनि। ल ल पुगेर कल गर्नु न तिमी पनि।
के सामानहरू सबै लिएर जा ल।
ल गएको गाइस, अब हामी गाइस हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ, यहाँबाट हाइवे सिधै, यताबाट चाहिँ एयरपोर्ट जान्छ हो, यताबाट चाहिँ हाम्रो घर जान्छ क्या, माथिबाट हाइवे सिधै, ए हाइवे होइन फ्लाइओभरबाट चाहिँ सिधै चल्छ क्या माथि।
Bye bye.
ठिकै छ, यहाँनिर हुँदैछ हाम्रो सेटिङ, यहाँ सबैजना हुनुहुन्छ है। कसम अब त्यो च्याप्टर ल्याउनु पर्ने रहेछ,
ए कहाँ छ त्यो डल्लो एउटा छ नि।
त्यसमा त्यो डल्लो निकालिदियो, म त्यो चेन्ज गरिकन अर्को ल्याउँछु।
डल्लो नि अर्को।
अर्को ल्याउँछु हो। गाइस हेर्नु न च्याल्ला भएर चाहिँ सबै हो। यहाँनिर बेड यतिको भयो, सब च्यापबुक बनाइदियो त्यो मान्छेहरूले। यहाँ पनि यहाँ दुलो बनाइदियो यतापट्टि, अनि यतापट्टि पनि घर्र फ्याँकिदिकन गयो है कोको, है कोको।
त्यो पुसेर बिसेर बस्छ त्यो।
यहाँ पनि यस्तो भयो
होइन,
त्यो मैला छ।
यो
रड सानो होइन, पर्दाले गर्दा नहुने रहेछ।
त्यही त खै खै के भयो भयो।
पर्दाले गर्दा नभएको।
गाइस म चाहिँ घर आएको मान्छे पनि फेरि बागडोग्रा गएर यो के भन्छ यो स्टिल जुन छ नि उयसमा लाउने यो स्टिल, यहाँनिर चाहिँ यो खिड्की उयो भएछ, मैले नाप्नु त नापेको थिएँ तर यताउता त्यो उयो कन्फ्युजन भएर चाहिँ अलिक लामो चाहिने रहेछ। अन्त म उहाँ बागडोग्रा गएर भाइसँग त्यो स्टिल अलिक लामो ल्याएर त्यसको बाद चाहिँ फेरि अब यसलाई ड्रिल गर्नुपर्ने अरे। त्यो मैले हेर्नु न यो के भन्छ म चाहिँ हुन्छ होला भनेर पर्दाको लागि चाहिँ मैले यो लिएर आएको थिएँ हो है, तर यसले भएन, छोटो भयो। अन्त हाम्रो यो सिद्धान्त सानोको फोटो, सिद्धान्तको हेर्नु सक्नुहुन्छ, सिद्धान्त चाहिँ पहिला यस्तो झिल्के थियो। अन्त यहाँ चाहिँ बुद्ध भगवान्को यो स्ट्याचु मैले मजाले राखिदिइरहेको छु, मलाई यस्तो चाहिरहेको थियो, ठिक्क भयो। अन्त यता बेडको हालत चाहिँ अहिले यस्तो भइरहेको छ। उयसमा चाहिँ सिरानीको खोल लिएर राख्नुपर्ने छ नयाँ। अन्त बेडसिट पनि अब चेन्ज गर्छु, के हुन्छ कहिले हुन्छ। अन्त यहाँनिर सामानहरू यताउता यसरी भइरहेको छ। सो अन्त पर्दा पनि अब भोलि ड्रिल गर्ने मान्छे आउँछ, अन्त साइड साइडमा ड्रिल गरिदिन्छ, अनि त्यसको बाद चाहिँ लाउने। अनि त्यसको पछि चाहिँ मेरो फेरि एउटा काम हुन्छ, त्यो काम चाहिँ के हो भन्दाखेरि यो उयो छ नि खिड्कीमा मच्छर नआओस् भनेर चाहिँ यहाँनिर पुरा त्यो नेट लगाइदिने। मलाई सजेस्ट गर्नुभएको छ कतिजनाले नेट लाउनु भनेर। अन्त त्यो म हेरेर नापनुप गरेर हेरेर अनि कति के हुन्छ भनेर म अनलाइन मगाउँछु हो। अन्त हेर्नु न मैले यो पनि लिएर आएँ अघि गएर, सानो मेरो रुमको जस्तो, हाम्रो मतलब उताको रुमको जस्तै ठिक्कसँगले लिएर आएँ। यति नै हो गाइस, I hope हजुरलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो होला, मन परेको छ भने like comment share and subscribe गरिदिनुहोस्। अन्त फेरि भोलि मलाई अब उता के भन्छ बिनागुडी जानुपर्ने छ सिद्धान्त भएकोमा, किनभने उसले मलाई बोलाएको छ होइन, एउटा सरप्राइज छ, प्लिज आऊ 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 भन्नु भएको भएको छ नि त। एक दिन चाहिँ छुट्टी छ उसको, ग्याप छ, त्यो दिन चाहिँ घर आउँदैन अरे, अन्त मै जानु अरे उता। ल ठिकै छ नि त भनेर चाहिँ म भोलि जाँदैछु, एक्लै ट्राभल गर्नु आँटेको छु। ट्रेनमा जाउँ कि बसमा जाउँ भइरहेछ मलाई हो, अहिलेसम्म स्टिल कन्फ्युजनमा छु, तर भोलि नै चाल पाउँछ के हुन्छ कसो हुन्छ। सो या गाइस आजको भ्लग चाहिँ यति नै थियो। अब फेरि भोलिको भ्लगमा भेटौँ 2 बजी। अन्त के सरप्राइज हुने रहेछ भोलिको भ्लगमा चाल पाउनुहुन्छ तपाईँले, हेर्नु नबिर्सिनुहोस् होला है त। बाई।